नमस्कार। कुम्भ राशि उनीहरूको 2082 सालको असोजको महिना कस्तो रहनेछ ग्रहहरूको गोचर अनुसार जानौं। शुक्र सप्तम भावमा छ। सन्तानको घरमा, यौन प्रजननको घरमा गएर शुक्र जस्तो रोमान्सको ग्रह बसेको छ, निकै शुभ युति बनिरहेको छ। सूर्य र बुध यो दुईटा ग्रह गएर मृत्यु स्थानमा बसेका छन्, यो त्यति मिठो युति होइन। मङ्गल गएर नवौं भावमा बसेको छ, यसलाई पनि ठिकैको मान्न सकिन्छ। यसरी नर्मल्ली हेर्दाखेरि चारवटा ग्रहहरूमध्ये तीनटा ग्रहको पोजिसनिङ अलिकति कमजोर कुम्भ राशि हुनेहरूका लागि। शुक्रको पोजिसनिङ चाहिँ एकदमै शुभ छ। अब यिनै चारवटा ग्रहहरूको भरमा तपाईँको असाेज महिना घुम्ने हो। अब जानौँ कुन कुन ग्रहहरूले कस्तो फल दिन्छन्। सुरुमा कुम्भ राशि हुनेहरूलाई असोजको महिनामा शुक्रले कस्तो फल दिन्छ त? शुक्र भनेको प्रेमको ग्रह हो, सन्तानको ग्रह हो। यो तपाईँको सप्तम भावमा यौन प्रजनन, विशेष गरी फिजिकल रिलेसन, पति पत्नी, कामरति सम्बन्ध अथवा चाहिँ विवाह, जोडी, डेटिङ, यो कुराहरूका लागि एकदमै राम्रो छ। सप्तम भावबाट हामीले बिजनेस पनि हेर्छौँ। पार्टनरसिपमा केही बिजनेस गर्दै हुनुहुन्छ भने कुम्भ राशि हुनेहरूका लागि धेरै हदसम्म शुभ समय पनि हो। अब तपाईँको जन्मकुण्डलीमा सप्तम भाव आफैमा खराब छ भने त यो एक महिनाको शुक्रले तपाईँलाई खासै फाइदा दिँदैन। तर तपाईँको जन्मकुण्डलीको सातौँ भाव या सातौँ सप्तमेश ग्रह शुभ छ भने यो कुम्भ राशिमा जुन अहिले सप्तम शुक्र बसेको छ, असोजको महिनामा यसले राम्रो व्यापार, राम्रो व्यावसायिक पार्टनर पनि तपाईँलाई भेट गराउँछ। लक्ष्मीका लागि व्यापार, सन्तान, प्रेम, यौन प्रजनन, फिजिकल रिलेसन, गर्भधारण, हरेक कुराका लागि शुक्र चाहिँ निकै शुभ छ। यो हकमा शुक्रले कुम्भ राशि हुनेहरूलाई एकदमै ब्लेस गरेको छ, आशीर्वाद दिएको छ। अब अर्को ग्रह छ सूर्य र बुध, यो गएर अष्टम भावमा बसेको छ। अष्टम भाव भनेको मृत्यु स्थान हो। त्यहाँ सूर्य गएर बस्नु भनेको हाम्रो शरीरको तातोपना, ऊर्जाको मृत्यु, चिसोले एकदमै छिटो एट्याक गर्ने सम्भावना छ। एकचोटि फेरि, चिसोले एकदमै छिटो एट्याक गर्ने सम्भावना छ, किनभने अष्टम भाव भनेको मृत्यु, सूर्य भनेको हाम्रो शरीरको तातोपना। असोजमा जाडो लगभग सुरु भइसकेको हुन्छ। शरीरको सूर्यकै मृत्यु अर्थात् तातोपनाको मृत्यु भइसकेपछि ट्राभल गर्दा, हिँड्दा, खानपिन गर्दाखेरि चिसोमा हिँड्ने, फ्रोजन चिज खाने, यो कामहरू ठक्रक्कै बन्द गर्नुहोला। दिउँसो 2 बजेपछि फ्रोजन आइटम खानुभयो भने स्वास्थ्य एनी टाइम बिग्रिन सक्छ। मध्याह्नको दिउँसो घाममा बसेर केही चिजहरू खान सक्नुहुन्छ फ्रिजको, त्योभन्दा पछाडि दिन ढल्किँदै गइसकेपछि प्रयोग नगर्नुहोला। सूर्य भनेको हाम्रो विचार पनि हो, आँखा पनि हो। अष्टम भावमा गएर सूर्य बस्ने बित्तिकै आँखामा समस्या, कुम्भ राशिका व्यक्तिहरूले एनी टाइम चस्मा लगाउनु पर्ने हुनसक्छ। आँखाको ध्यान दिनु भएन भने, अलरेडी आँखामा समस्या छ भने त तपाईँहरूले चिसोबाट झन बढी बच्नु पर्यो। सूर्य अष्टम भावमा गएर बस्नु त्यति राम्रो मानिँदैन। अष्टम भावबाट मलद्वार हेरिन्छ, दिशा गर्ने अङ्ग। सूर्य भनेको तातो ग्रह, त्यहाँ गएर बस्दाखेरि मलद्वार पोल्नु पर्यो, मिन्स तपाईँको कन्स्टिपेसन, डाइजेस्टिभ सिस्टम बिग्रेर तपाईँलाई पाइल्स हुने अथवा चाहिँ ब्लिडिङ हुने सम्भावना बढ्नु पर्यो। त्यसो हुनाले खानपानमा एकदमै ध्यान दिनुहोला, किनभने मलद्वारमा गएर सूर्य बसेको छ, खराब कुरा खाने बित्तिकै त्यसको रिजल्ट तपाईँले भोलिपल्ट बिहान टोयलेटमा थाहा पाइहाल्नुहुन्छ। खानपानमा निकै ध्यान दिनुहोला। अष्टम भावको सूर्य मलद्वारको स्वास्थ्यका लागि, आँखाका लागि, ऊर्जाका लागि बहुत खराब हो। त्यसै गरी बुध पनि गएर अष्टम भावमा बसेको छ। अष्टम भावबाट मृत्यु हेरिन्छ। बुध भनेको बुद्धि, बुद्धिको मृत्यु, अर्थात् जहाँनिर जे कुरा राइट टाइममा राइट डिसिजन लिनुपर्ने हो त्यो गर्ने क्षमता असोजको महिनामा कुम्भ राशिहरूको कम भएर जान्छ। एक बुध भनेको फाइनेन्सको ग्रह पनि हो। फाइनेन्सको ग्रह गएर अष्टम भावमा बस्ने बित्तिकै अब तपाईँको जन्मकुण्डलीमा साँच्चीकै अष्टम भाव या अष्टमेश एकदम सुपर रहेछ भने त यो बेलामा तपाईँले केही गुप्त धन पनि प्राप्त गर्नुहोला तपाईँको कुण्डलीको आधारमा। होइन भने चाहिँ तपाईँको कुण्डलीमा अष्टमेश या अष्टम भावमा बसेको ग्रह खराब छ भने अलिकति डिप्रेसन, एन्जाइटी या एकदमै धेरै स्ट्रेसतिर जाने सम्भावना छ। अनावश्यक चिन्ता बोक्ने, अनावश्यक खर्च गर्ने, अनावश्यक दौडधुप गर्ने काम नगर्नुहोस्, रेस्ट गर्नुहोस्, कुल हुनुहोस्, आनन्दित भएर बस्नुहोस्। अष्टम भावमा बसेका सूर्य र बुध यी दुईटै हानिकारक छन् कुम्भ राशिका लागि असोजको महिनामा। अब रह्यो मङ्गल। मङ्गल गएर रुखो पाप ग्रह गएर तपाईँको भाग्यमा बसेको छ। अब भाग्यमा गएर शुभ ग्रह बस्दिए पो शुभ हुने हो। भाग्यमा बसेको शुक्र शुभ हुन्छ, बुध शुभ हुन्छ, बृहस्पति शुभ हुन्छ, मङ्गल त आफैमा रुखो ग्रह हो नि। सो भाग्य रुखो बनाइदिन्छ। जो चिज सहजै पाउनुपर्ने हो, इजिली तपाईँको भागमा, तपाईँको पोल्टामा पर्नुपर्ने कुरा हो, त्यो मङ्गलले पर्न दिँदैन। कुज भनेको मङ्गल यो नवममा बस्दाखेरि चाहिँ भाग्यमित्रम महोग्रम भन्छ। मित्रहरू पनि उग्र उग्रहरू भेट हुने, महोग्रामती, मति बुद्धि पनि उग्र हुने।
भाग्यमित्रम महोग्रम, भाग्य पनि साथीहरू पनि उग्र उग्र हुने, सबै उग्र भइसकेपछि तपाईँ ठाउँमा रहनुहुन्न, तपाईँले जमिन छोडिसकेपछि कहाँनिर ढल्नुहुन्छ भन्ने थाहा हुँदैन। त्यसो हुनाले डाउन टु अर्थ हुन सिक्नुहोस्, भुइँ नछोड्न सिक्नुहोस्। मङ्गल नवौँ भावमा बसेको हुनाले अलिकति इजिली तपाईँले टाइममा जे पाउनु पर्ने हो त्यो चाहिँ पाउनुहुन्न। अब यसरी सरसर्ती हेर्दाखेरि कुम्भ राशि हुनेहरूको लागि चाहिँ असोजको महिना त्यति धेरै फेभरको महिना होइन। तिनवटा ग्रहहरूको पोजिसनिङ अलिकति कमजोरै छ। एउटा शुक्र मात्रै सप्तम भावमा बसेर धेरै हदसम्म ड्यामेज कन्ट्रोल गरिराखेको छ। त्यसो हुनाले यो सूर्य, बुध र मङ्गल यो तिनवटा ग्रहहरूलाई शुभ बनाउनका लागि नवदुर्गाका नवै दिनहरूमा राम्रोसँग देवीको उपासना गर्नुहोला। सात्विक विधिले गर्न चाहनुहुन्छ भने नरिवल फोड्नुहोस्, अलिकति बलि वैश्वदेवतिर जानुहुन्छ भने अथवा चाहिँ दक्षिणाचार या वामाचार पद्धतिमा जानुहुन्छ भने पञ्चबली, बोका हाँस, एबिसिडी तपाईँको परम्परा अनुसार दिनुहोस्। के के गर्न मन लाग्छ गर्नुहोस्, माला जप्नुहोस्, पढ्नुहोस्, एबिसिडी गर्नुहोस्। तर गर्न जरुरी छ, किनभने कुम्भ राशि उनीहरूका लागि चारवटा मध्ये तिनवटा ग्रह अगेन्स्टमा छन्, एउटा मात्रै शुक्रले कति दिन धान्ला तपाईँलाई। सो आफूलाई बलियो बनाउने काम गर्नुहोस्। यो असोजको महिनामा महत्त्वपूर्ण कामहरू तपाईँले नगर्दा राम्रो हुन्छ। अलिकति यसलाई केही समय पोस्टपोन गरेर अर्को महिना लागेपछि अथवा अलिकति बढी सोचेर अलिकति बढी क्यालकुलेसन गरेर अगाडि बढ्नुभयो भने शुभ हुन्छ। ब्लाइन्डली कहीँ पनि हाम फाल्ने, आँखा चिम्लेर हाम फाल्ने, लगानी गर्ने काम चाहिँ नगर्नुहोला। कुम्भ राशिको लागि असोजको महिना त्यति फेभरमा छैन। ओम नमः शिवाय।